नमस्कार मित्रहरू, तपाईहरुलाई न्युज नलेज च्यानलमा स्वागत छ। मित्रहरू, हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत शिक्षक सेवा आयोगद्वारा सोध्न सक्ने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे निरन्तर चर्चा गरिरहेका छौँ। यसै क्रममा शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 29 लिएर म तपाईहरु समक्ष उपस्थित भएको छु। मित्रहरू, यस श्रृङ्खलामा शिक्षा ऐन 2028 नवौं संशोधन 2074 सहित मा व्यवस्था भएका केही महत्त्वपूर्ण जानकारीहरू समावेश गरेको छु र शिक्षा ऐन निकै बृहत र निकै विशाल आयाम भएको दस्तावेज भएको हुनाले त्यस सम्बन्धी सबै जानकारी एउटै भिडियोमा अटाउन सक्ने सम्भावना नभएकाले मैले यसलाई पहिलो भाग नाम दिएको छु र शिक्षा ऐनसँग सम्बन्धित सामग्रीका अन्य भागहरू पनि क्रमशः प्रस्तुत गर्दै जानेछु। मित्रहरू, शिक्षा ऐनको सबैभन्दा पछिल्लो संशोधन नवौं संशोधन 2074 सालमा भयो र त्यो संशोधन निकै विवादमा पनि आयो। हुन त त्यो संशोधनमा खासै धेरै प्रावधानहरू परिवर्तन गरिएको थिएन। जम्माजम्मी 1.5 पेज जतिको डकुमेन्ट छ त्यो नवौं संशोधन सम्बन्धी दस्तावेज, र पनि त्यो चाहिँ निकै विवादमा आयो। खास गरेर शिक्षक नियुक्ति प्रक्रिया सम्बन्धमा अस्थायी शिक्षकहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा त्यो संशोधनलाई विवादको विषय बनाइएको थियो र यस सामग्रीमा शिक्षा ऐनको नवौं संशोधन समेतलाई दृष्टिगत गरी जानकारी प्रस्तुत गरिएको छ। त मित्रहरू, तपाईहरुलाई धेरै धेरै धन्यवाद। तपाईहरुले निरन्तर च्यानल सब्स्क्राइब गरेर र निरन्तर सल्लाह सुझाव प्रतिक्रिया पठाएर कमी कमजोरीहरू सुधार्नलाई सुझाव दिएर मलाई हौसला बढाइरहनु भएको छ। र जो जो मित्रहरूले च्यानल सब्स्क्राइब गर्नुभएको छैन उहाँहरूलाई पनि म च्यानल सब्स्क्राइब गर्न अनुरोध गर्दछु। हामीले 29वटा श्रृङ्खला, यो समेत अब 29वटा श्रृङ्खला प्रस्तुत गर्दैछौँ। 28वटा श्रृङ्खला प्रस्तुत भइसकेका छन्। त्यति मात्रै नभएर परीक्षामा सोध्न सकिने नेपालको संविधान 2072सँग सम्बन्धित सामग्रीहरू पनि यस च्यानलमा प्रस्तुत गरिएको छ। ती सामग्री हेर्न छुटाउनु भएको भए पनि तिनीहरू न्युज एन्ड नलेज च्यानलमा संरक्षित छन्। तपाईहरुले त्यहाँ गएर हेर्न सक्नुहुन्छ र सब्स्क्राइब गर्दा देखिने घन्टी पनि बजाउन नबिर्सनुहोला। त्यसो भयो भने, घन्टी बजाउनु भयो भने यहाँ सामग्री अपलोड हुने बित्तिकै त्यसको पहिलो सूचना तपाईले प्राप्त गर्नुहुनेछ। अत मित्रहरू, यति भन्दै सुरु गरौँ शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 29, शिक्षा ऐन 2028 नवौं संशोधन 2074 सहित सम्बन्धी महत्त्वपूर्ण जानकारी पहिलो भाग। शिक्षा ऐन 2028। मित्रहरू, नेपालको शैक्षिक इतिहासमा सबैभन्दा बढी चर्चाको विषय बन्दै आएको छ शिक्षा ऐन 2028 र यो सँगसँगै राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, जसलाई नयाँ शिक्षा पनि भनेर भनिन्छ। नयाँ शिक्षा योजनालाई कार्यान्वयन गर्ने प्रयोजनका लागि शिक्षा ऐन 2028 तत्कालीन सरकारले तयार पारी जारी गरेको थियो र यो ऐन शिक्षा ऐन 2028 भदौ 24 गते कार्यान्वयनमा आएको। 2028 भदौ 24 गते यस ऐनमा लाल मोहर लागि राजपत्रमा प्रकाशन भएको थियो र सोही दिनदेखि नै कार्यान्वयनमा आएको भनेर मानिन्छ। त्यसै गरेर यसमा पहिलो संशोधन 2033 कार्तिक 4 गते भयो। दोस्रो संशोधन 2036 मङ्सिर 5 गते भयो। तेस्रो संशोधन 2037 भदौ 26 गते भयो। चौथो संशोधन 2045 कार्तिक 10 गते भयो। पाँचौं संशोधन 2049 कार्तिक 13 गते भयो। 2045 7/10 सम्मका संशोधनहरू पञ्चायती व्यवस्था अन्तर्गत गरिएका थिए र पाँचौं संशोधन 2049 7/13 को संशोधन, कार्तिक 13 को संशोधन मुलुकमा बहुदलीय प्रजातान्त्रिक व्यवस्था स्थापना भइसकेपछि पहिलोपटक गरिएको संशोधन हो र यसमा प्रजातन्त्र र संवैधानिक राजतन्त्रलाई दृष्टिगत गरी त्यही अनुसारको व्यवस्था गरिएको छ। त्यसै गरेर छैटौं संशोधन भयो 2055 माघ 1 गते। अनि सातौं संशोधन भयो 2058 मङ्सिर 25 गते र यसमा आठौं संशोधन भयो 2073 3 महिना 15 गते र नवौं संशोधन भयो 2074 7 महिना 6 गते, कार्तिक 6 गते। यसरी अहिलेसम्म 9 पटक यो ऐन संशोधन भइसकेको छ। बीचमा अन्य कानुनहरू परिमार्जन गर्ने सन्दर्भमा पनि यसमा हल्का परिमार्जन गरिएको इतिहास पाइन्छ, तर मूलभूत रूपमा यी 9वटा संशोधन हामीलाई सम्झिनु आवश्यक छ। राष्ट्रिय शिक्षा ऐन 2028 जारी गर्नुको प्रयोजन यस्तो उल्लेख गरिएको छ ऐनको सुरुमा। राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुरूप विद्यालयहरूमा दिइने शिक्षाको व्यवस्था गर्न बनेको ऐन भनेर भनिएको छ। यो शिक्षा ऐन 2028 आठौं संशोधनबाट मैले यो साभार गरेको हुँ। र यसरी प्रयोजनका रूपमा शिक्षा ऐन 2028 जारी गर्नुको प्रयोजनका रूपमा राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुरूप विद्यालयहरूमा दिइने शिक्षाको व्यवस्था गर्न यो ऐन बनाइएको हो। राष्ट्रिय शिक्षा पद्धतिको योजना भनेको 2028, जसलाई नयाँ शिक्षा योजना पनि भनिन्छ। प्रस्तावना, ऐनको प्रस्तावना नवौं संशोधनमा परिवर्तन गरिएको छ र नवौं संशोधनमा ऐनको प्रस्तावना यस्तो छ। शिक्षा ऐन 2028लाई संशोधन गर्न वाञ्छनीय भएकाले नेपालको संविधानको धारा 296 को उपधारा 1 बमोजिमको व्यवस्थापिका संसदले यो ऐन बनाएको छ। यो सामग्री नवौं संशोधनबाट लिएको हो। यसभन्दा अगाडि राजाको नाममा श्री 5 महाराजधिराजको सदीक्षामा बनेको भन्ने प्रस्तावना थियो, त्यसलाई नवौं संशोधनबाट परिवर्तन गरिएको छ। आठौं संशोधनसम्म त्यही छ प्रस्तावना, राजाकै नामसहितको प्रस्तावना छ। नवौं संशोधनमा यसलाई परिमार्जन गरिएको छ। र शिक्षा ऐन 2028 को पछिल्लो संशोधन अनुसार परिभाषा अन्तर्गत केही सन्दर्भहरूलाई स्पष्ट पारिएको छ, जुन हामीलाई जान्न बुझ्न थाहा पाउन अति आवश्यक छ र यी स्पष्टीकरणहरू परिभाषा अन्तर्गत समेटिएको छ। र भनिएको छ पूर्व प्राथमिक विद्यालय। पूर्व प्राथमिक विद्यालय भन्नाले केलाई बुझिन्छ, प्रश्न यस्तो हुनसक्छ र यसको उत्तर हुनसक्छ 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको पूर्व प्राथमिक शिक्षा दिने विद्यालय। पूर्व प्राथमिक विद्यालय भन्नाले यस्तो बुझियो, 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको पूर्व प्राथमिक शिक्षा दिने विद्यालय। पूर्व प्राथमिक शिक्षा भनेको के हो? त्यसो भए पूर्व प्राथमिक शिक्षालाई ऐनमा यसरी स्पष्टाइएको छ, 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको शिक्षा, यस्तो शिक्षालाई पूर्व प्राथमिक शिक्षा भनियो। अनि प्राथमिक शिक्षा भनेको के? प्राथमिक शिक्षा भनेको कक्षा 1 देखि कक्षा 5 सम्म दिइने शिक्षा। फेरि अर्को व्यवस्था पनि छ, आधारभूत शिक्षा। त्यसो भए आधारभूत शिक्षा भनेको के त मित्रहरू? आधारभूत शिक्षा भन्नाले प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिइने शिक्षा, यसलाई आधारभूत शिक्षा भनेर मानियो। यसमा प्राथमिक शिक्षा पनि पर्यो र पूर्व प्राथमिक शिक्षा पनि पर्यो। त्यति मात्रै नभएर कक्षा 6, 7, 8 सम्मको शिक्षा पनि पर्यो। आधारभूत शिक्षा भन्नाले प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मको शिक्षा आधारभूत शिक्षा। अनि माध्यमिक शिक्षा, माध्यमिक शिक्षा भन्नाले कक्षा 9 देखि कक्षा 12 सम्म दिइने शिक्षा। त्यसपछि विशेष शिक्षा भनेर परिभाषा गरिएको छ। विशेष शिक्षा केलाई भन्ने? दृष्टिविहीन, बहिरा, अटिज्म भनेको यो स्मरण शक्ति प्रभावित हुने, अहिलेको कुरा छिटै बिर्सिहाल्ने, नसम्झिने, त्यसलाई अटिज्म, यो एक किसिमको रोग हो अटिज्म। अटिज्म, बौद्धिक अपाङ्गता, सुस्त श्रवण कम सुन्ने र अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा, यस्तो शिक्षालाई विशेष शिक्षा भनेर परिभाषित गरिएको छ शिक्षा ऐन 2028 को पछिल्लो संशोधनमा। अनि यहाँनिर समावेशी शिक्षा भन्ने पनि दिएको छ। अहिले समावेशी हरेक क्षेत्रमा समावेशी भन्ने शब्द बडो जोडतोडले उठिरहेको छ पछिल्लो समयमा, पछिल्ला केही वर्ष यता शिक्षामा पनि समावेशी शिक्षा भनेर व्यवस्था गरिएको छ र यसलाई यसरी परिभाषा गरिएको छ। एकमा दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा, सुस्त श्रवण, अटिज्म, बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा। समावेशी शिक्षा अन्तर्गत पहिलो व्यवस्था यस्तो छ। दोस्रोमा सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरणमा दिइने शिक्षा। यसरी समावेशी शिक्षालाई दुई किसिमले स्पष्ट पारिएको छ यहाँ। शारीरिक रूपमा र मानसिक रूपमा अशक्तहरूलाई दिइने शिक्षा, त्यसै गरेर सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरणमा दिइने शिक्षा। अब विद्यालयको परिभाषा। सामुदायिक विद्यालय भन्नाले के बुझिन्छ? सामुदायिक विद्यालय नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय, जसलाई हामीले सजिलो भाषामा सरकारी विद्यालय पनि भन्छौँ। सामुदायिक विद्यालय नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय। संस्थागत विद्यालय नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय। यस्ता विद्यालयलाई हामी निजी विद्यालय, निजी बोर्डिङ स्कुल पनि भन्छौँ। आधारभूत विद्यालय, आधारभूत शिक्षा। आधारभूत शिक्षा भनेको प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म पढाइ हुने विद्यालय, यस्ता विद्यालयहरूलाई आधारभूत विद्यालय भनियो। अनि विद्यालय शिक्षा भनेको के? विद्यालय शिक्षा आधारभूत र माध्यमिक शिक्षा दुईटैलाई विद्यालय शिक्षा अन्तर्गत समेटियो। आधारभूत भनेको पूर्व प्राथमिकदेखि कक्षा 8 सम्म पढाइ हुने र माध्यमिक भनेको कक्षा 9, 10, 11, 12 माध्यमिक शिक्षा। यो दुईटै स्वरूपको समष्टिलाई विद्यालय शिक्षा भनेर भनियो। प्राथमिक विद्यालय कक्षा 1 देखि 5 सम्म पढाइ हुने विद्यालय प्राथमिक विद्यालय। अनि माध्यमिक विद्यालय कक्षा 12 सम्म पढाइ हुने विद्यालय। मित्रहरू, ऐनको पछिल्लो संशोधनमा निम्न माध्यमिक विद्यालय, निम्न माध्यमिक शिक्षा भनेर उल्लेख गरेको छैन, तर मोटामोटी रूपमा हामी 6, 7 र 8 कक्षालाई निम्न माध्यमिक विद्यालय भनेर बुझ्छौँ। ऐनमा चाहिँ कक्षा 1 देखि 5 सम्म प्राथमिक अनि कक्षा पूर्व प्राथमिक कक्षादेखि कक्षा 8 सम्म आधारभूत विद्यालय अनि त्यो 12 सम्म पढाइ हुनेलाई माध्यमिक विद्यालय भनेर परिभाषित गरेको छ। यस्तै गरेर शिक्षकको परिभाषा दिइएको छ। विद्यालयको अध्यापक, विद्यालयमा पढाउने अध्यापक र यसमा प्रधान अध्यापक समेत पर्छन् शिक्षक अन्तर्गत। अनि कर्मचारी, कर्मचारी भन्नाले सामुदायिक विद्यालयमा कार्यरत शिक्षक बाहेकका अन्य कर्मचारी। सामुदायिक विद्यालय भनेको सरकारी विद्यालय, सजिलै बुझ्दा सरकारी विद्यालयमा कार्यरत शिक्षक बाहेकका अन्य कर्मचारीलाई कर्मचारीका रूपमा परिभाषित गरिएको छ। अनि अभिभावक भनेर पनि यहाँ परिभाषा दिइएको छ। अभिभावक कसलाई भन्ने, अभिभावक मध्ये को को पर्छन्, प्रश्न यसरी सोध्न सकिन्छ। अभिभावक विद्यालयमा अध्ययनरत विद्यार्थीको अभिभावक भन्ने विद्यालयको अभिलेखमा जनिएको व्यक्ति, विद्यालयको अभिलेखमा जसलाई अभिभावक भनेर भनिएको छ त्यस व्यक्तिलाई अभिभावक भनेर बुझियो। तर अभिभावक भनेर सबै विद्यार्थीका सबै अभिभावक बस्न पाउने व्यवस्था छैन, त्यो पनि निश्चित गरिएको छ। यो शब्दले विद्यार्थीका बाबु, आमा, बाजे वा बजैलाई मात्रै बुझाउँछ। तर यदि बाबु, आमा, बाजे वा बजै छैनन् भने त्यस्ता विद्यार्थीको हकमा त्यस्तो विद्यार्थीलाई संरक्षकत्व प्रदान गर्ने व्यक्ति भन्ने पनि बुझाउँछ। बाबु, आमा, बाजे र बजै भएको हकमा अभिभावक भन्नाले बाबु, आमा, बाजे वा बजै नै भन्ने बुझिन्छ। तर बाबु, आमा, बाजे वा बजै छैनन् भने त्यस्ता विद्यार्थीका हकमा मात्रै त्यस्ता विद्यार्थीलाई संरक्षकत्व प्रदान गर्ने व्यक्ति भन्ने पनि बुझाउँछ। यो अभिभावक भन्ने व्यवस्था अथवा प्रावधान भनौँ, यसले खास गरेर ग्रामीण क्षेत्रका सरकारी विद्यालयहरूमा निकै विवाद जन्माउने गरेको पाइन्छ। त्यहाँ विद्यालय व्यवस्थापन समितिको निर्वाचन हुँदा विगतमा अभिभावक बन्न र अभिभावक बनेर भोट हाल्न अनि व्यवस्थापन समितिमा जानलाई तछाड मछाड हुने गर्दा यो अभिभावक भन्ने पद पनि विवादमा, शब्द पनि विवादमा आएको विगत छ, हाम्रो अनुभव छ। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा, अब यहाँ परीक्षाको परिभाषा गर्दैछ। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा केलाई भन्ने? माध्यमिक शिक्षाको अन्त्य कक्षा 12 मा हुने परीक्षालाई माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा भनेर भन्यो। यहाँ कक्षा 12 को अन्तिममा लिइने परीक्षा माध्यमिक शिक्षाको शिक्षा उत्तीर्ण परीक्षा। त्यस्तै आधारभूत शिक्षा उत्तीर्ण परीक्षा, आधारभूत तहको अन्त्य, आधारभूत तह भन्नाले पूर्व प्राथमिक शिक्षादेखि कक्षा 8 सम्म र कक्षा 8 को अन्तिममा हुने परीक्षा आधारभूत शिक्षा उत्तीर्ण परीक्षा हो। अब यहाँ अनुमति के हो? अनुमतिलाई पनि परिभाषित गरिएको छ। अनुमति भन्नाले के बुझिन्छ शिक्षा ऐन 2028 अनुसार यसलाई यहाँ यसरी स्पष्ट पारिएको छ। नेपाल सरकारले स्थायी स्वीकृति र सहायता प्रदान गरि नसकेको कुनै तोकिएको ठाउँ वा क्षेत्रमा विद्यालय खोल्न वा कक्षा थप गर्न दिएको अस्थायी स्वीकृति। अनुमति भनेको अस्थायी स्वीकृति, विद्यालय खोल्न दिएको अस्थायी स्वीकृति, कक्षा थप गर्न दिएको अस्थायी स्वीकृति, तर यसलाई सरकारले सहायता प्रदान गर्दैन। अनि स्वीकृति भनेर पनि यसलाई परिभाषित गरिएको छ। स्वीकृति भनेको के हो? तोकिए बमोजिमको शर्त पूरा गरेको तोकिए बमोजिमको शर्त पूरा गरेको विद्यालयलाई नेपाल सरकारले दिएको स्थायी स्वीकृति। मित्रहरू, मैले यहाँ थप कुरो भने यहाँ शर्त मोटो थियो, पुरा ह्रस्व थियो, मैले शर्तको स पातलो बनाएँ, पुराको पु दीर्घ बनाएँ। शिक्षक सेवा आयोगको परीक्षा लेख्दा नेपाली भाषालाई माध्यम बनाउनु भयो भने भाषिक शुद्धतामा पनि विशेष ख्याल गर्नुपर्छ। भाषिक शुद्धताले पनि नम्बर प्रभावित बनाउँछ। तपाईहरुले यस पक्षमा पनि ध्यान दिनुपर्ने हुन्छ। त्यही भएर मैले यहाँ त्रुटि भएका शब्दहरूलाई, वर्णविन्यास त्रुटि भएका शब्दहरूलाई सच्याइरहेको छु। यसबाट तपाईहरुलाई पनि फाइदा पुग्ने आशा गरेको छु। अनि आवासीय विद्यालयको परिभाषा ऐनमा यसरी गरिएको छ। नेपाल सरकारबाट आवासीय विद्यालयको रूपमा स्वीकृति प्रदान गरिएको विद्यालय, यस्तोलाई आवासीय विद्यालय भनेर भनिन्छ। आवासीय विद्यालय भनेको बोर्डिङ स्कुल अङ्ग्रेजीमा। अब हामी चाहिँ निजी विद्यालयहरू सबैलाई बोर्डिङ स्कुल भनेर भन्छौँ, त्यस्तो बुझाइ छ हाम्रो, त्यो बुझाइ चाहिँ सही होइन। आवासीय विद्यालय खोल्न चलाउन भनेरै स्वीकृति पाएका विद्यालयहरू मात्रै आवासीय विद्यालय हुन्, बोर्डिङ स्कुल हुन्। अनि शैक्षिक गुठीको व्यवस्था गरिएको छ ऐनमा। यो भनेको विद्यालय सञ्चालन गर्नका लागि कुनै व्यक्तिले नाफा नलिने उद्देश्यले स्थापना गरेको सार्वजनिक वा निजी गुठीलाई यसरी शैक्षिक गुठी भनेर भनियो। अत मित्रहरू, मैले यहाँ तपाईहरूलाई शिक्षा ऐन 2028 को पछिल्लो संशोधन अनुसार गरिएका व्यवस्थाहरू, केही पारिभाषिक शब्दहरू सम्बन्धी सामग्री प्रस्तुत गरेँ। पक्कै पनि यी सामग्री तपाईहरूलाई लाभदायक हुनेछन् भन्ने विश्वास गरेको छु र तपाईहरूले यो भिडियो हेर्नका लागि समय दिनुभयो, त्यसका लागि तपाईहरूलाई धेरै धेरै धन्यवाद। र यस्तै अन्य सामग्रीका लागि न्युज नलेज च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, सँगसँगै देखिने घन्टीमा क्लिक गर्न पनि नबिर्सनुहोला। त्यसो भयो भने यस च्यानलमा अपलोड हुने सामग्रीको पहिलो सूचना तपाईले प्राप्त गर्नुहुनेछ। र मित्रहरू, तपाईहरूबाट सदाझैँ कमेन्ट, सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गरिरहेको छु। यति भन्दै यस श्रृङ्खलाबाट बिदा माग्ने अनुमति चाहन्छु। बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।